आकाश र मर्त्य अथवा पाताल कुन एरिया हो यो भन्ने कुरा छुट्याउन मुस्किल हुने गरी कुहिरो लागिरहेको छ। अहिले हामी दार्जिलिङको मङ्पुमा कन्सर्ट भइरहेको छ। ब्याकग्राउन्डमा तपाईँ म्युजिक पनि सुनिराख्नु भएको छ होला। हाँस्य व्यङ्ग्यको मेरो कार्यक्रम रहेको छ, तर पब्लिक कति आएका छन् भन्ने कुरा चाहिँ यो कुहिरोको कारणले गर्दा स्पष्ट रूपमा देख्न सकिरहेको छैन। एक किसिमको रमाइलो चाहिँ भइरहेको हामी अनुभव गर्न सक्छौँ। दार्जिलिङ मङ्पुको कार्यक्रम सफल गरिसकेपछि हामी काठमाडौँ फर्किने क्रममा छौँ र हामीलाई यहाँबाट बिदाईको कार्यक्रमहरू तयारी कार्यक्रम भइरहेको छ। दीपक बज्राचार्य दाई र उहाँको सम्पूर्ण टोली 17 जनाको टोली छ काठमाडौँबाट आउने। त्यसै गरी अर्को ब्यान्ड पनि छ हामीसँग। टोटल्ली फोटो खिच्ने कार्यक्रम हुँदैछ। म पनि त्यहाँ सरिक हुन जानुपर्ने। कस्तो राम्रो लाइट मिल्दो रहेछ कि यहाँनिर। करिब करिब 3 दिनको दार्जिलिङ मङ्पुको कार्यक्रम र यहाँको बसाइ एकदमै रमाइलो रह्यो। र यतातिरको अलिकति नेपाली भाषा बोल्ने शैली पनि आकर्षक लाग्छ र यो भाषाको लवजप्रति म पनि आकर्षित हुन पुगेँ। यसै सन्दर्भमा चाहिँ अन्त अब हामी जाने बेला हो नि त हो। अनि तल गाडीहरू सबै ठिकठाक छ कि, अनि हामी हिँड्नु लागेको नि त। अब फेरि बाटोमा जाम हुन्छ नि, फेरि जाम हुन्छ हो। यहाँ फेरि इलेक्सन चलिरहेको छ नि त, जम्मै मान्छेहरू हामी जानु ठिक्क परेको नि त। तल गाडीहरू ठिक छ हो। अनि फेरि अब ढिलो भयो भने फेरि 2 बजे कट्नुपर्छ कि नाका कट्नुपर्छ हो। काँकडभिट्टा पुगेन भने हो फेरि हामीलाई अनि ढिलो हुन्छ नि, त्यहाँ रोकिदिन्छ नि फेरि हामीले हो। ल त छाडा कुरो नबोलौँ है, हामी यहाँ गाडीमा छौँ नि, लाइभ भइरहेको छ, यहाँ खिचिरहेको छु म फेरि। त्यहाँदेखि अब काँकडभिट्टाबाट उता लागेपछि अनि जे जे बोल्नु मन लाग्थ्यो बोलौँ है।
घर पुग्यौँ नपुगौँ हामीलाई मतलब छैन भन्न चाहिँ गरेछ।
अनि त्यहाँदेखि फेरि अब यता अगाडिको सिन पनि देखाउँदैछु है म।
नहीं मिला हमको, टाइम ही नहीं, फोन स्विच ऑफ था मेरा, क्या करेंगे बोलिए तो। ठीक है, आप बैठिए, मैं आपसे रिटर्न में आके एक बार आपसे मिलूंगा, ठीक है।
पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। राष्ट्रकवि माधवप्रसाद घिमिरेका यी सुन्दर शब्दहरू तपाईँले सुन्नुभएकै होला। पूर्वको टिस्टा नदी हो यो, कुनै समय नेपालको सीमाभित्र पर्ने टिस्टा यही हो। टिस्टा नदी हो यो, कुनै समय नेपालभित्र पर्ने जग्गा अहिले दार्जिलिङ जो भारतमा छ, ब्रिटिसले कब्जा गरिसकेपछि भारतलाई फिर्ता गर्ने बेलामा उसले छोडेर गएको यो हाम्रो प्राचीन कालको अथवा ऐतिहासिक नेपालको टिस्टा नदी हो र यहाँबाट यो देख्न सक्नुहुन्छ उसले के बनाइराखेको छ। यहाँबाट बिजुली निकालेको होला र आफ्ना देशमा उसले झलमल बनाउनको लागि यसलाई प्रयोग गरेको हुनसक्छ। हरियो वन नेपालको त्यो सयौँ पार्टी भए पनि एउटै जाति नेपाली। टुडु होइन? सार्वभौम फैलिएका बेची महाकाली, प्रकृतिका काटी काटी सम्पदाको बिचला, वीरहरूका रगतको छैन मूल्य अटल। भए भूमि वीरभूमि शान्ति भूमि हिमाल, लोकतन्त्र यो त्रासदीको मातृभूमि नेपाल।
भन्सार कता काट्छौ?
मैं नरेंद्र बाहुबली नहीं हूँ, नरेंद्र मोदी वेस्ट बंगाल की एक कार्यक्रम में सहभागी होने के लिए आए थे और दो चीज़ का बहुत सम्मान की मैंने, नेपाली समुदाय की एनर्जी और यहाँ का लोकप्रिय नेत्री ममता बनर्जी, ये दो जी का गोजी भरने के लिए हम आए थे। अभी ये सीमाना और मेची का पुल का रास्ता में।